मादी नदी हामी देख्न सक्छौँ। मादी नदीको दृश्य हो यो। अहिले असार 13 गते 2082 साल प्रवाहित भइरहेकी छिन् मादी नदी आफ्नो वेगमा। हामी दृश्यमा देखाइरहेका छौँ। माझी दाईहरू पनि त्यहाँ माछा मार्ने क्रममा हुनुहुन्छ मादी नदीमा। मैले जुम गरेँ क्यामेरा, हामी देखाइरहेका छौँ माझी दाईहरूलाई। यो मादी नदी निकै नै सुन्दर नदी पनि हो। माहेन्द्री भनिन्छ यो नदीलाई। र यता सेती, मादी र सेतीको सङ्गम, शुक्ला माहेन्द्री सङ्गम भनिन्छ। यो निकै नै सुन्दर एरिया हो व्यास पराशर क्षेत्र। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो कञ्चन क्षेत्र हो। व्यास गुफा जो चार वेद 18 पुराणका रचयिता महर्षि वेदव्यासको 28औं अवतरण भूमि तनहुँको व्यास गुफालाई लिने गरिन्छ। वेद महाभारत रामायणका रचयिता, रामायण माफ गर्नुहोला, वेद महाभारत 18 पुराणका रचयिता हो वेदव्यास। निकै नै सुन्दर पल्लवित भएका छन्, हरियोपन बढेको छ, असारमा फुलहरू फुलेका छन्। निकै नै सुन्दर दिव्य नगरी हो यो। यहाँहरू पनि आउन सक्नुहुन्छ। मादी नदी निकै नै सुन्दर देखिन्छ। यो मादी नदी तनहुँको दमौली एरियामा पर्छ। सेती नदी पारिपट्टि छ। तनहुँ जलविद्युत आयोजना हाइड्रो पावरको ड्याम साइड हो त्यो देखिएको पारिपट्टि। सुन्दर छ यो एरिया, यहाँहरू आउन सक्नुहुन्छ। सुन्दर दिव्य दिव्य नगरी हो यो व्यास नगरी, व्यास गुफा। यो बाटो पनि पराशर जाने बाटो हो, यो चाहिँ पराशर आश्रम र व्यास गुफा जाने बाटो म यहाँहरूलाई देखाउँछु। व्यास गुफा जाने बाटो एकछिन देखाइदिएँ मुनि हो व्यास गुफा। व्यास गुफा व्यास क्षेत्र शिव पञ्चायन मन्दिर एरिया हो यो। र यो माथि दमौलीबाट आउने बाटो, यो चाहिँ यहाँबाट यता पराशर जाने बाटो, यो माथि दमौलीबाट आउने बाटो। र यो चाहिँ व्यास गुफा साई केन्द्र हो यो, हामी देखाइरहेका छौँ। यहाँ पनि आउन सक्नुहुन्छ। सुन्दर स्थान हो यो व्यास नगरी। यो बाल उद्यान निकै नै सुन्दर छ, बाल उद्यान हो यो। यो चाहिँ व्यास क्षेत्र शिव पञ्चायन विकास कोषले निर्माण गरेको। यहाँभित्र 108 फिट हलको मूर्ति बन्ने क्रममा छ वेदव्यासको, तर समय भने अझै लाग्ने देखिएको छ। जे दमौली जाने, दमौलीबाट व्यास गुफा आउने बाटो हो यो गुफा। माथि सेती नदी पारी, पारीको सेती, वारीको मादी नदी।
निकै नै मनमोहक छ, पल्लवित हरियाली। ओम शान्ति बाल उद्यान निकै आकर्षक छ। पारी पाटन क्षेत्र, पराशर आश्रम, पारीको रिसिङ एरिया हो, रिसिङ गाउँपालिका 1 नम्बर वडा, माथिको डाँडो 2 नम्बर, उताको देउराली नगर, यहाँबाट अगाडि। धन्यवाद, यहाँहरू आउन सक्नुहुन्छ।